महाकाली सन्धि अहिले पनि संयोगले फेरि शेरबहादुर र केपी ओली छन्।
यो महाकाली सन्धि, यो चाहिँ हामी सबैले भनिरहेका थियौँ कि यो महाकाली सन्धिमा धेरै असमान धारा छन्, यो राष्ट्रहित विपरीत छ, यो साँच्चै भन्यो भने राष्ट्रघाती छ। पहिलो विरोध गर्ने एउटा पहिलो कारण हो।
अब ठिक छ, पहिलो। अब म दोस्रोमा आउँछु, त्योभन्दा अगाडि म तपाईँलाई
अब त्यति मात्रै होइन, होइन भने नगरौँ भन्दा यिनै केपी हुन्, यसलाई गर्नुपर्छ, यसलाई सही गऱ्यौँ भने चाँडै बन्छ, वर्षेनी 1 खरब 20 अरब पैसा पाइन्छ, यति धेरै बिजुली हुन्छ, इन्डियाले लगेर भने चिनमा सेटेलाइटबाट लगिन्छ भनेर एकदम झुटा झुटा हावादारी कुरा गर्ने।
तर
अब खण्डन नगरेपछि त समर्थनै भयो नि त।
त्यो किन आयो हिजो किन आयो होला त्यो तपाईँले
त्यो कारण हिजो यो नेपाली जनतालाई झुक्याउनलाई हामीलाई हुलिँदो रहेछ, यो त झन् खतरनाक कुरो भयो नि त।
भनेपछि किन गर्नु पर्यो?
त्यो अनुमोदन भएको छैन, त्यसले काम थालिसकेको छ। ल हेर्नुहोस् त हेपाई, अब मेरै साथी भएको केपी ओलीले किन गरे भने तपाईँलाई बडो खुल्दिलो लागेको।
हो त्यो एउटा
यी केपी ओलीको कुरा छोडिदिनुहोस्, यिनी देशभक्त होइनन्, यी छिर्के मिर्के मान्छे हुन्। त्यसको पनि पूर्वमा रहेको कालापानीलाई आफ्नो पार्ने उद्देश्यले आएको थियो।
हो, त्यस्तै हो यो भन्न खोज्नु
यस्ता 4-5 वटा यी राष्ट्रघाती कुरा छन्। यो त सिधै घुमाउरो पाराले त्यो आइपिएसहरू नीतिमा छिरेको त भइहाल्यो नि।
आइपिएस छिराएको।
त्यस कारण यो झन् खतरनाक छ।
तर नि मैनालीजी, तर सरकार किन पारित गर्न लागिरहेको छ त?
असंलग्न नीतिले हाम्रो काकाले अब अर्को ठिक छ,
तपाईँकै हिजोको सहकर्मी केपी ओलीको नेतृत्वमा सरकार छ, उहाँ चाहिँ पारित गर्ने तयारीमा, अन्तिम तयारीमा हुनुहुन्छ।
म भन्छु यति, मैले यति भने त यो अहिले चाहिँ पुगिसकेको पाइसकेको सत्तालाई टिकाउनको निम्ति, हिजो सत्तामा पुग्नको निम्ति महाकालीमा राष्ट्रघात गरे केपी ओलीले, आज पुगिसकेको कुरालाई जोगाउनको निम्ति गर्दैछन्।
विषय फरक, स्थिति एउटै, जोगाउनु भने
नलगाएको आरोपको खण्डन हो।
चित्त बुद्धो छैन,
होइन, यो नलगाएको आरोप हो। हाम्रो आरोप त के हो भने नि, ती जो विकास गर्ने भन्ने हुन्छन् जो हामी द्वन्द्वमा फस्छौँ भने, म अहिले पछि अझै पनि भन्ने छु, आइपिएससँग यसको कुनै सरोकार छैन, त्यो व्हाइट पेपरमा आउनु पर्यो।
त्यो भन्नु पर्यो।
एक एमसिसीलाई मैले होइन, प्रदीप ग्यावालीले होइन, केपी ओलीले होइन, विद्या भण्डारीले होइन, संयुक्त राज्य अमेरिकाले नै उसको औपचारिक कागजपत्रहरूमा कि संयुक्त राज्य अमेरिकाले नेपाललाई, नेपाली जनतालाई यति बुडबक, यति इग्नोरेन्ट, यति मूर्ख नठाने हुन्छ के?
अमेरिकाले सहयोग गर्ने भनिएको एमसिसी प्रकरणले जनमानस ह्वात्तै तातेको छ। एमसिसीको बारेमा सर्वत्र विरोध छ, नागरिकहरू सडकमा उत्रिसके। विभिन्न राजनीतिक दलहरू जो सत्ताभन्दा पर छन्, विपक्षमा छन् र विपक्षी राजनीति गरिराखेका छन्, उनीहरू एमसिसी चाहिँ देशको लागि घातक छ, एमसिसीको आवरणमा अमेरिकाले सैन्य सञ्जाल फिचाउने एउटा प्रपञ्च रच्दैछ भनेर आन्दोलित छन्। वास्तवमा जनताले एमसिसी बुझेका छन् या छैनन्? के हो एमसिसी? के हो इन्डो पेसिफिक स्ट्र्याटेजी? के छ यो भित्र? यो डरलाग्दो छ, यसले देशलाई ध्वस्तै पार्छ, देश खत्तम बनाउँछ, अफगानिस्तान जस्तो बन्छ देश, इराक जस्तो बन्छ देश, र देशमाथि अमेरिकाले सैन्य संरचना खडा गरेर छिमेकी मुलुकहरूमा अमेरिका आफ्नो प्रभुत्व जमाउन चाहन्छ भन्ने तरिकाले व्याख्या भइराखेको छ। तर सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस जसरी पनि एमसिसी पारित गर्नुपर्ने अभियानमा लागेका छन्। हिजो बालुवाटारको प्रधानमन्त्री केपी ओली सहित पुष्पकमल दाहाल र शेरबहादुर देउवा बीचको बैठकले यही भन्छ। तर सत्तारूढ दलभित्रै एमसिसीको बारेमा विरोध गर्ने नेता पनि नभएका होइनन्। हो, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माले पनि एमसिसीको विरुद्धमा चट्टानी अडान लिएर खडा भएको छ। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली यो विषयमा आक्रोशित हुँदै एमसिसी रोक्ने अभियानको नेतृत्व गर्दै अगाडि बढिरहनु भएको छ। आखिर के हो एमसिसी? किन ल्याउन चाहनुहुन्न सीपी मैनालीहरू अमेरिकाको सहयोग एमसिसी मार्फत नेपालमा? के नेपालमा एमसिसीले समृद्धिको यात्रा लिँदैन? यो विषयमा केन्द्रित भएर तीन घुम्ती टिभीको चुरो कुरोमा म नेकपा मालेका महासचिव पुराना राजनीतिज्ञ सीपी मैनालीसँग कुरा गर्दैछु। सबभन्दा पहिले कार्यक्रम चुरो कुरोमा म सीपी मैनालीलाई स्वागत गर्छु। मैनालीजी, चुरो कुरोमा स्वागत छ।
बहुत धन्यवाद, धन्यवाद।
तपाईँका पछिल्ला भनाइहरू हेर्दाखेरि र तपाईँका अभिव्यक्ति हेर्दाखेरि एमसिसीको विरुद्धमा खरो रूपमा उत्रिनु भएको पाइन्छ।
अवश्य
तर भन्नेहरू के भन्छन् भने कतिपय मान्छेहरू, कतिपय नेताहरू, कतिपय दलहरू एमसिसी चाहिँ नेपालको समृद्धिको यात्राको माइलस्टोन यानि कि कोसे ढुङ्गा बन्न सक्छ भनिरहँदा सीपी मैनाली किन देश अफगानिस्तान बन्छ, देश इराक बन्छ, देश टुक्रिन्छ, यहाँ सैन्य हस्तक्षेप हुन्छ भनेर किन भनिरहनु भएको छ? वास्तवमा यसको अन्तर्य के हो? यो जनताले, सर्वसाधारण नागरिकले बुझ्ने गरी भनिदिनुहोस् मैनालीजी।
बडो धन्यवाद, बडो महत्त्वपूर्ण कुरा हो होइन। मैले कसरी सुरु गरौँ होइन, हिजो मात्रै जनवरी 17 तारिकका दिन काठमाडौँ स्थित संयुक्त राज्य अमेरिकाको इम्बेसीले 10 बुँदे स्पष्टीकरण अथवा एमसीसी सम्बन्धी एउटा पत्र जारी गरेको छ र त्यसमा यो एमसीसीलाई अपनाउनु हुन्न, यो हाम्रो राष्ट्रिय हितमा छैन, हाम्रो स्वतन्त्रता, हाम्रो शान्ति, हाम्रो स्थिरता, हाम्रो आर्थिक विकासको पक्षमा यो हुँदैन, यो नेपाललाई द्वन्द्वमा झोस्ने एउटा पुल्ठो हो भनेर जसले विरोध गरेका थियौँ। जस्तो सीपी मैनाली मैले गरेको थिएँ, अब अरू अरू दलका जस्तो भीम रावलजीहरूले गर्नु, उहाँहरू सबैले विरोध गरेको विषयलाई हिजोको 10 बुँदे युएस इम्बेसीको पत्रले अलिकति पनि छोएको छैन।
चित्रबहादुर केसी भनौँ, तर कतिपयले बुझो लगाइदियो भन्छन् नि तपाईँहरूको मुखमा,
सुन्नु म छोएको छैन। अब त्यस कारण मैले यहीँबाट भन्ने हो भने हुन्छ, छोएको छैन। हामीले विरोध किन गरेको भने यो एमसीसीले नेपालमा अमेरिकाको फौजी गतिविधि बढायो भनेर म लगायत अरू कसैले विरोध गरेको होइन। विरोध गर्ने मूल कारण त्यो होइन। यद्यपि फौजी गतिविधिहरू पनि बढिरहेका छन् र यहाँ जे जति अमेरिकासँग नेपाली फौजको सहकार्य छ सेनाको, त्यसलाई एमसीसी अन्तर्गतको भन्दा नेपाली सेनाले खण्डन गरिसकेको स्थिति पनि छ होइन। यद्यपि फौजी सहयोग अथवा सैनिक सहयोग पनि नेपाल र अमेरिका बिचको हो, यो होइन आइपिएस अन्तर्गतको होइन, प्रश्न छुट्टै हो त्यो।
त्यो छुट्टै पाटो
किन हामीले पनि एमसीसीको विरोध भनेको यो आफै यसले केही सैनिक क्रियाकलाप, सैनिक परियोजनाहरू सञ्चालन गरो भनेर विरोध गरेको होइन। विरोध किन विरोध गर्ने दुईटा ठुला कारण छन्, जसलाई हिजो युएस एम्बेसीबाट जारी गरिएको 10 बुँदे पत्रले पनि छोएको छैन।
खास खास के हो त्यो बुझ्ने गरी भनिदिनु पऱ्यो मैनालीजी। तर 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 मैले यहाँ अलिकति रोकेँ।
म भन्दैछु,
हिजो जुन 17 तारिकमा युएस एम्बेसीबाट जुन विज्ञप्ति जारी भयो 10 बुँदे, त्यसमा यहाँ सैन्य हस्तक्षेप र सैन्य जोडिएको कुनै पनि कुरा छैन भनिसकेपछि
अनि सुन्नु सुन्नु, अब सुन्नुहोस् न, त्यो कुरा त आरोप लगाएकै होइन नि त हामीले।
त आरोप चाहिँ के थियो त मैनालीजी?
अब हाम्रो आरोप के हो भने, हाम्रो आरोप एमसीसीलाई मैले होइन, प्रदीप ग्यावालीले होइन, केपी ओलीले होइन, विद्या भण्डारीले होइन, संयुक्त राज्य अमेरिकाले नै उसको औपचारिक कागजपत्रहरूमा नेपाल भिजिट गर्ने उनीहरूका उपमन्त्रीहरूद्वारा र गएको 28 डिसेम्बरमा नेपाल स्थित अमेरिकी इम्बेसीका डिप्लोमेटले के भन्यो भने यो एमसीसी भन्ने संस्था, यसका क्रियाकलापहरू यो इन्डो पेसिफिक रणनीतिका अभिन्न अङ्ग हुन् भने, इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हुन् भनेर जुन उनले स्वीकार गरे, त्यो त पहिलेदेखि भन्दै आएको हो र त्यस्तो भएको हुनाले नि आशंका होइन, त्यो कुरा उनीहरूको पत्र, उनीहरूका गतिविधि र भनाइ हेरेर हामीले भनेका थियौँ र उनीहरूले त्यसलाई स्वीकार गरे, इन्डो पेसिफिकको अभिन्न अङ्ग हो।
आशंका गरिँदै आइएको थियो पहिले, बल पुग्यो अब झन्।
त्यो 28 तारिकमा प्रकाशित भएको पत्रिकामा प्रकाशित भएको इम्बेसीका डिप्लोमेटको भनाइले पनि भन्छ, विगतमा आएका दुईटा मन्त्रीका भनाइले पनि भन्छ, अरू अमेरिकी रणनीतिक अब उनीहरूका नीतिले पनि भन्छ कि यो चाहिँ आइपिएसको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग भयो। अनि आइपिएसै भनेको के भन्ने तपाईँले सोध्नुहोला होइन।
आइपिएस भन्ने मैले पनि सोधेँ र आम नागरिकले त आइपिएसको बारेमा बेखबर छन्,
होइन, ठिक छ। आइपिएस भनेको के हो भने यो बुझ्नलाई यो 2019 सनको जुन 1 तारिक संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयले एउटा इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर यत्रो किताब प्रकाशन गरेको छ, अनलाइनबाट पढ्न सकिन्छ। त्यसलाई पढ्ने जोसुकैले पनि के बुझ्छ भने यो अमेरिकाको सुरक्षा, सेक्युरिटी अथवा डिफेन्स प्रधान रणनीतिक योजना हो। यद्यपि त्यसले सामाजिक आर्थिक गतिविधि गर्ने कुराहरू पनि लेखेको छ, तर होइन, त्यो चाहिँ त्यसका सहयोगी ह्यान्ड हुन्।
त्यो आवरण मात्रै हो।
त्यो रणनीतिक क्रियाकलापलाई रणनीतिक के अरे सामरिक फौजी सुरक्षात्मक रणनीतिलाई, क्रियाकलापलाई सहयोग गर्ने गतिविधिहरू मात्रै हुन्, त्यो त्यसमा छन्। त्यही कारण त्यो मोर देन 95% आइपिएस भनेको त्यसको तत्त्वमा, त्यसको सारमा त्यो फौजी रणनीति हो अथवा सामरिक रणनीति हो, डिफेन्स रणनीति हो, सेक्युरिटी रणनीति हो, त्यो सामाजिक आर्थिक कार्यक्रम होइन, होइन।
जस्तो
अब एउटा मैले यति भन्दा त्यो कारण मैले एउटा के भ्रमखण्ड गर्छु भने त्यसलाई नै कतिपय मान्छेले सैनिक गठबन्धन भनेको पनि म सुन्छु, तर त्यो होइन। आइपिएस सैनिक गठबन्धन होइन, त्यो सैनिक गठबन्धन बनाउने सिद्धान्त चाहिँ हो।
ए
जस्तो भनौँ अहिले पनि अमेरिकाको अहिले धेरै थिए दुनियाँमा, जस्तो नाटो छ युरोपतिर, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, पहिले सिटो भन्ने थियो, South East Asian Treaty Organization, यिनीहरू चाहिँ सैनिक गठबन्धन हुन्।
ए हो हो हो
ती सैनिक गठबन्धनका पनि त स्ट्राटेजिक पेपर छन् नि त, सिद्धान्त छ नि त।
सैनिक गठबन्धन भन्दा पनि माथि बसेर प्रिन्सिपल जहाँ सिद्धान्त बनाउने ठाउँ।
म माथि सैनिक गठबन्धनको सिद्धान्त र यो आइपिएस भनेको सैनिक गठबन्धनको रणनीति हो, सैनिक गठबन्धनको सिद्धान्त हो। त्यसकारण अब यस्ता हामी नेपालले भनौँ न सेकेन्ड वारपछि 2007 सालको परिवर्तनपछि जब दुनियाँमा सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका दुई अतिमहाशक्तिहरू थिए, अब उनीहरूको तानातानीमा नपर्नको निम्ति कतिपय विकास डेभलपिङ कन्ट्रीहरूले एउटा असंलग्न आन्दोलन सुरु गरे, जसमा नेपाल पनि महत्त्वपूर्ण नेतृत्वमा रह्यो, होइन। अब युगोस्लाभियाको टिटोबाट नासिर हुँदै, नेहरू हुँदै, महेन्द्र हुँदै एउटा त्यो हाम्रो त्यसले हाम्रो अस्तित्वलाई असंलग्नताले ठुलो बल पुर्यायो, होइन।
तर नि त
र हाम्रो अहिलेको संविधान 72 साल असोज 3 गते जारी गरेको संविधानले पनि हाम्रो विदेश नीतिको फन्डामेन्टल प्रिन्सिपल असंलग्नता पञ्चशील भनेर उल्लेख गरेकै छ, होइन। र हाम्रो यो भन्नु परराष्ट्र नीतिको जुन मुख्य जगमै चाहिँ जग विपरीत हुने गरी आइपिएससँग सम्बन्धित आइपिएसको रणनीतिमा संलग्न हुनु भनेको, आइपिएसमा इन्डो पेसिफिक रणनीतिमा संलग्न हुनु चाहिँ त्यस विपरीत हुने हुनाले
विरोध गर्नु हो।
हामी त्यो आइपिएसको अङ्ग एमसिसी अनि एमसिसीलाई ग्रहण गर्ने हो भने हामी आइपिएसको अङ्गमा बन्न पुग्ने हुनाले पहिलो तटस्थ परराष्ट्र नीतिलाई, असंलग्न परराष्ट्र नीतिलाई त्यसले नोक्सान गर्ने, हानि पुर्याउने र नेपालको नीति नै डाइभर्ट गर्ने हुनाले पहिलो विरोध गर्ने एउटा पहिलो कारण हो।
अब ठिक छ, पहिलो अब म दोस्रोमा आउँछु, त्योभन्दा अगाडि म तपाईँलाई
अब अर्को त्यति मात्रै होइन, अर्को कारण पनि के हो भने यो एमसिसी कम्प्याक्ट भनेको प्याक्ट भनेको सम्झौता, होइन।
हो
आइसिसी अनि एमसिसी सम्झौता अथवा एमसिसी प्याक्ट अथवा आइसिसी कम्प्याक्ट जे भने पनि आइसिसी सम्झौता हो एमसिसी। त्यसमा 8-10 वटा यस्ता खराब कुराहरू छन्।
ती के हुन् त्यो कुरा किन सार्वजनिक गरिँदैन?
म भन्छु छ, यो धेरै लेख सार्वजनिक गरेका छन्, मैले फेरि उसले गर्दैन म भन्छु, त्यसैले मैले भने त्यसकारण ती 8-10 वटा असमान बुँदा जसले हाम्रो स्वतन्त्रता सार्वभौम सत्तालाई खण्डित गर्छ र त्यसले हाम्रो भनौँ न हाम्रो सार्वभौम सत्तालाई खण्डित गरिसकेपछि भोलि त्यस्तै अरू गतिविधिहरूमा नेपाल जान बाध्य हुन्छ।
तर दूतावासले त्यो गर्दैन नि त,
त्यही कारण त्यो कुरा दोस्रो कारण हो कि जसलाई जो नहटिकन एमसिसी लिन सकिँदैन। एमसिसीमा दुईवटा खराबी भए, एउटा यो अमेरिकाको संयुक्त राज्य अमेरिकाको सामरिक रणनीति अथवा फौजी रणनीति अथवा सुरक्षा रणनीति अथवा डिफेन्स रणनीतिको कनेक्सन मात्रै होइन, यो अभिन्न अङ्ग भन्ने, अभिन्न अङ्ग, यो इन्सेपरेबल इन्टिटी भनेका छन् उनीहरूले, योसँग जोडिएको छ, अभिन्न अङ्ग हो।
त्योसँग यसको कनेक्सन छ, अङ्ग हो।
यो मैले भनेको होइन, संयुक्त राज्य अमेरिकाले भनेको होइन।
अर्को चाहिँ त्यो भित्र भएका बुँदाहरू सार्वभौम सत्तामाथि नै खलल पुर्याउने खालका छन्
जस्तो भनौँ न, त्यसको केही बुँदाहरू मैले सम्झनाभरिलाई मैले भनौँला, जस्तो यो प्याक्टमा अथवा यो कम्प्याक्टमा अथवा एमसिसी यो सम्झौतामा भएका कुराहरू र नेपालका कानुन चाहिँ अन्तमा बाजिए भने त्यो बाजिएका हदसम्म नेपालको कानुन रद्द हुन्छ र लागू हुन्छ एमसिसीको सम्झौता।
यो सम्झौतामा। ए बाजिँदा बित्तिकै
बाजी नै जुन जतिमा जति बाजी नेपालको संविधान कानुनमा जे जे कुराहरू एमसिसीमा लेखिएका कुराहरू बाजिन्छन् त्यसमा कानुन चाहिँ रद्द हुने, लागू हुने भयो एउटा कुरा।
त्यो बाजियो भने नेपालको कानुन चाहिँ रद्द भयो, उनीहरूको चाहिँ सदर भयो,
दोस्रो कुरा के भने एमसिसी कम्प्याक्टमा अमेरिकाको 500 मिलियन युएस डलर लगाइएको छ। हामीले पनि होइन 13 करोड होइन हाम्रो पनि काउन्टर फन्ड लागेको जम्मा हुन्छ।
त्यहाँ चाहिँ जम्मा हुन्छ।
तर यो एमसिसीबाट खर्च गरिने जुन यसको खर्च गरिन्छ, जुन जुन प्रोजेक्टमा जसरी गरिन्छ त्यसको लेखा परीक्षण नेपालले गर्न पाउँदैन, त्यो अमेरिकाले नै गर्ने हो।
होइन, सुन्नुहोस् न, हाम्रो पनि 13-13 करोड डलर, नेपाली रुपियाँ होइन, करोड करोड डलर लागेको छ, उनीहरूको 500 मिलियन डलर लागेको छ होइन। भनेपछि त्यसमा हामीले ग्रान्ट पाएको हो भने हामीले पनि किन त्यसमा लेखामा गर्न पाउने होइन?
लेखा परीक्षण गर्न नपाउने,
यो उनीहरूले त हामीलाई दिइसकेको हो होइन। उनीहरूले त भनौँ न, हाम्रो म भन्ने हो भने त तिल जौ समातेर चाहिँ हामीलाई समर्पण गरिसकेको हो। भनेपछि उनीहरूले दान गरिसकेको, उनीहरूले पनि ल हाम्रो दुरुपयोग कि सदुपयोग भयो भनेर लेखामा चासो राख्ने कुरामा मेरो आपत्ति, माले पार्टीको आपत्ति छैन, नेपालीहरूको आपत्ति छैन।
दान गरिसक्यो हो, तर दुवै पक्षले पाउनु पर्यो।
तर हामीले नै त्यसमा हामी हाम्रो भूमिमा हाम्रो नाममा खर्च भएको कुरालाई हामीले नै लेखा परीक्षण गर्न नपाउनु आपत्ति दोस्रो कुरा।
यो पनि तपाईँको आपत्ति हो।
अब तेस्रो कुरा के छ भने जस्तो भनौँ, त्यसमा त्यो एमसिसी प्रोजेक्टलाई लागू गर्नको लागि एमसिए भन्ने millennium challenge corporation account भन्ने एउटा विकास समितिको प्रावधान अन्तर्गत नेपालमा खोलिसकेको छ।
challenge corporation
त्यो अनुमोदन भएको छैन, त्यसले काम थालिसकेको छ। ल हेर्नुहोस् त हेपाई। अब यदि त्यो कम्प्याक्टमा त्यो सम्झौता संसदले अनुमोदन गरेर मात्रै लागू गर्ने भनेर गर्ने भन्ने उहाँहरूको कुरा हो भने पहिले नै किन कसरी लागू भइरहेको छ? त्यो एमसिए अहिले नै अपरेटिभ भइरहेको छ होइन। अनि अर्को कुरा, त्यसमा यदि नेपालले आफ्नो कुनै निकाय, नेपाल सरकारको जस्तो भनौँ न, अब त्यो अहिले चाहिँ हाई टेन्सन लाइन र सडकलाई सुधार गर्ने दुईवटा कुरा भएकोले त्यसमा भोलि हाम्रो सडक यातायात मन्त्रालयको सडक विभागलाई पनि त्यसमा डिप्युट गर्नुपर्ने स्थिति आउन सक्ला।
सडकको कुरा छ,
अब भनौँ न विद्युत प्राधिकरण जसले हाई टेन्सन लाइन बनाउँछ भनेपछि त्यस्तो गर्दा पनि हामीले एमसिसीको स्वीकृति भएन भने हामीले त्यहाँ जोड्न पाउँदैनौँ।
होइन?
तेस्रो कुरा।
पाउँदैनौ, ठिक छ,
अब चौथो कुरा के छ भने हामी त यो हामीलाई सहयोग दिएको होइन, दान दिएको, राम्रो काममा खर्च गर्नुपर्छ, ठिक छ। त्यसमा दाताहरूको पनि त्यसमा चासो राख्ने कुरामा मेरो नेकपा मालेको पनि हामी विरोध गर्नेको पनि गर्ने विरोध होइन होइन, ठिक छ, सदुपयोग होस्, भ्रष्टाचार नहोस्, जनताको पक्षमा जाओस्, विकासमा जाओस्, त्यो वाच गर्नु ठिकै छ। तर के भने त्यसमा हाम्रा निकायलाई जोड्न पनि नपाउने र हामीलाई लिइसकेपछि के छ भने बिना शर्त बिना कारण होइन त्यसलाई अनुचित ठानेर संयुक्त राज्य अमेरिकाले पनि त्यो प्रोजेक्टबाट हात झिक्न सक्छ र नेपालले पनि हात झिक्न सक्छ। अब सुन्नुहोस् है, अब हामी जस्ता हामीलाई जुन आवश्यक छ भनेर हामीले किन हात झिकौँला र होइन? हामीले 13 करोड लगाउँछौँ, उनीहरूले 500 मिलियन डलर लगाएको छ, हामीले त हात झिक्ने कुरै उठेन। हात झिक्ने भनेको अमेरिकाले तैँले पनि हात झिक्न सक्छ, मैले पनि झिक्न पाउँछु भनेर यो जुन हाम्रो 13 झिक्न सक्छ, त्यो पनि उसको कुरा आयो।
जति बेला मन लाग्छ त्यति बेला निस्किन पाउने,
अर्को कुरा के छ भने जस्तो भनौँ अहिलेको इत्तफाकले अहिलेको यो प्रोजेक्टमा हाई टेन्सन लाइन बनाउँदा बुटोलदेखि गोरखपुरसम्मको हाई टेन्सन लाइन छ, अलिकति भारतीय भूमिमा पनि बन्छ। यदि त्यो भारतीय भूमिमा प्रोजेक्ट बन्ने कुरामा भारतको सहमति हुनुपर्छ भन्ने हो भने यो नर्मल कुरा हो, यसमा हाम्रो विरोध हुने थिएन। तर त्यसो नभनेर यहाँ के छ भने यो एमसिसीमा अन्तर्गत गरिने प्रोजेक्टमा भारतको सहमति चाहिन्छ भन्ने लेखाएको छ। अब त्यो सेगमेन्ट यदि नेपालको भोलि मान्नुहोस् न त्यस्तो कुनै परियोजना भोलि चिनसँग पनि सम्बन्धित होला रे, चिनको पनि सुन्नुहोस्
तर उसको भूमिमा गर्दा त थर्ड पार्टीको पनि चाहियो नि त सहमति त।
त्यस विषयमा भन्ने एउटा कुरा हो। जस्तो यहाँ पनि पर्टिकुलराइज गरेको भए हुन्थ्यो नि, यो भारतसँग नेपालभित्रकै परियोजना भए नेपालकै सबै भइहाल्यो, भारतको पनि यति सानो टुक्रा जोडेको हुनाले यस टुक्रोमा चाहिँ त्यस टुक्रोमा मात्रै अर्को सडकमा आदि इत्यादिमा त्यस टुक्रोमा मात्रै भारतको सहमति चाहिन्छ भनेको भए त्यसलाई हामीले एबनर्मल लिनै थिएनौँ। तर उनीहरूले जेनरल्ली यो एमसिसी अन्तर्गत लागू गरिने परियोजनामा भारतको सहमति चाहिन्छ भन्ने कुरा पनि अर्को अब हजुर यसबाट उत्पन्न हुने बौद्धिक सम्पत्तिमा सारा असीमित ढङ्गले अमेरिकाको अधिकार रहनेछ भनिएको छ होइन।
अब नि अब पक्नु एकैछिन, मैनालीजीको विरोधका कुरा अझ पनि छ।
अब यी यस्ता कुराहरू छन् र यसलाई त्यति मात्रै होइन, यसलाई यो भएपछि भोलि यस्ता भनौँ न यस्ता पूर्वाधार निर्माणका परियोजनाहरू भनौँ न यो अमेरिकाका मित्र देशहरू अथवा पुँजीवादी देशबाट आउने हो भने यही सम्झौतालाई मोडल मानेर तिनीहरूसँग पनि हामीले सम्झौता गर्नुपर्ने स्थिति छ भनिसकेको हो।
यो डरलाग्दो सिनारियो तपाईँले प्रस्तुत गर्नुभयो।
किन पहिलो कुरो यो अमेरिकाको भनौँ सुरक्षा रणनीतिको अभिन्न अङ्ग हो एमसिसी एक।
अङ्गको एक नम्बरमा त्यो विरोध भयो।
दोस्रो नम्बरमा यसभित्र
अरू तपाईँले जति बुँदाहरू प्रस्तुत गर्नुभयो
मैले भनेको भन्दा पनि अरू केही थप दुई चार बुँदा पनि छन् होइन।
म आउला त्यहाँ आउला, तर एकैछिन मलाई तपाईँले जिज्ञासा लागेको
यो बुँदाले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्तालाई खण्डित गरेर हामीलाई युएस एडमिनिस्ट्रेसन अन्तर्गत लैजाने भएकोले होइन, यी दुईटा कारणले हामीले त्यसलाई ग्रहण गर्नुहुन्न भनेका हौँ।
भन्ने तपाईँहरूको मत हो।
तर अब त्यसमा अब भन्छ हिजो जुन 17 जनवरीका दिन संयुक्त राज्य अमेरिकाको त्यसले जुन आयो त्यसले यी दुईटै कुरालाई खण्डन गरेको छैन।
म त्योमा आउँछु, अब म आउँछु। अब यहाँनिर मैले तपाईँलाई भन्न खोजे, जोड्न खोजेको कुरो तपाईँले त्यो भित्रका डरलाग्दा कुराहरू सारांश रूपमा प्रस्तुत गर्नुभयो। 28 तारिकमा उनीहरूले जारी गरेको जुन जारी गरेको कुरा छ त्यो पनि भन्नुभयो, उपमन्त्री आउँदाखेरिका कुरा पनि गर्नुभयो। तर अब के गरौँ भने हिजो जुन 10 बुँदे जारी भएको छ नि त्यो सकारात्मकतिर पनि त गयो नि, त्यो कुनै इन्डो पेसिफिक स्ट्राटेजीको गन्ध पनि छैन, छैन नि त गन्ध त होइन।
त्यस्तो होइन। एउटा कुरा हेर्नुहोस् त, तपाईँलाई भन्छु, एउटा सुन्नुहोस् न, तपाईँले एउटा किताब लेख्नुभयो अनि अर्को किताब पनि लेख्नुभयो, अनि अर्को किताबमा लेख्ने बित्तिकै अघिल्लो किताबमा लेखेका कुराको तपाईँले खण्डन गर्नुभएको छैन, समर्थन पनि गर्नुभएको छैन।
अनि त्यो किन आयो त, हिजो किन आयो?
तर अर्को किताब लेख्ने बित्तिकै खण्डन भएको भए त्यो खण्डन हुन्थ्यो होइन।
तर
अब खण्डन नगरेपछि त समर्थनै भयो नि त।
त्यो किन आयो हिजो किन आयो होला त्यो
हो, त्यो कारण होइन, हिजो यो नेपाली जनतालाई झुक्याउनलाई कि संयुक्त राज्य अमेरिकाले नेपाललाई, नेपाली जनतालाई यति बुडबक, यति इग्नोरेन्ट, यति मूर्ख नठाने हुन्छ के? जबसम्म एउटा भन्छु, जबसम्म संयुक्त हाम्रो विरोध, मैले फेरि पनि दोहोऱ्याउँछु, हामी जसले यसको विरोध गऱ्यौँ, मलाई त्यस्तो लाग्छ, मेरो चाहिँ नेकपा मालेको चाहिँ स्पष्ट विरोध के हो भने यो एमसिसी अन्तर्गत नेपालमा फौजी एक्टिभिटीहरू होइन, सुरक्षासँग सम्बन्धित एक्टिभिटीहरू गरिए भनेर यसलाई विरोध गरेको होइन। यद्यपि फौजी एक्टिभिटी पनि भएका छन् जसलाई इन्डो पेसिफिक अन्तर्गत भयो भन्दा नेपाली सेनाले खण्डन गरिसकेको छ। अब हाम्रो मुख्य विरोध चाहिँ यो संयुक्त राज्य अमेरिकाको सामरिक रणनीति, फौजी रणनीति, डिफेन्स स्ट्राटेजीको अभिन्न अङ्ग भएकोले त्यो अभिन्न अङ्ग भएको एमसिसीलाई अपनाउँदा हाम्रो तटस्थ हाम्रो विदेश नीतिको जग भत्किने हुनाले एक कुरा विरोध र दोस्रो विरोध यसभित्र रहेका ती 9-10 वटा जुन पोइन्ट छन् ती पोइन्टले हाम्रो स्वतन्त्रता सार्वभौमसत्तालाई खण्डित गर्ने र त्यसलाई हामीलाई अर्ध उपनिवेश बनाउने होइन एउटा सम्झौता मार्फत।
तपाईँहरूको विरोध हो?
किनभने अब त्यो यति गरेर यसमाथि पनि तपाईँले भनौँ हाम्रो संविधानमा चाहिँ यस्तो एड यदि ग्रान्ट हो भने यस्तो एड ग्रान्टमा संसदले अनुमोदन गर्नुपर्ने प्रावधान नै छैन।
अब म त्यहाँ आउँदै थिएँ।
जुन प्रावधान छन् जो दुई तिहाईले गर्नुपर्ने प्रावधान छ, अहिले दुई तिहाईले नगरिकन यो प्रावधान यो संसदले यस्ता गलत यो आइपिएसको अङ्ग बनेको र 10वटा 11वटा नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई खण्डित गर्ने यो सम्झौतालाई यदि संसदले पारित गरो, अनुमोदन गरो भने त्यो यो चाहिँ हाम्रो संविधानभन्दा ठुलो हुन्छ, हाम्रो कानुनभन्दा ठुलो हुन्छ र त्यस कारण हामी सम्झौताबाट नै एउटा अर्ध उपनिवेश बन्न पुग्छौँ। हो, विरोध हाम्रो यस्तो
तर नि यो जुन एमसिसी छ, यो एमसिसी अन्तर्गतको सहयोग यसअघि थुप्रै अरू देशहरूमा पनि भइसकेको कार्यक्रम रहेछ, नेपालमा मात्र होइन, यो नेपालमा पहिलोपटक भयो। यस्ता सहयोगहरू एमसिसी अन्तर्गत अमेरिकाले धेरै अरू देशमा पनि गरेको छ, त्यहाँ स्मुथली गइरहेको छ। नेपालमा मात्रै तपाईँले यो हाउगुजी किन छर्नु भएको छ भन्न खोजे अब एउटा एक थरीको आरोप पनि छ कि मैले
होइन, त्यसो पनि होइन। एउटा पहिलो पटक म तपाईँलाई भन्छु, यो तपाईँको जुन आइरहेछ यहाँ कतिपय हिजो एकजना बुद्धि विज्ञले नेपाली नेतृत्वको अल्पज्ञानको पर्दाफास भयो भनेर लेखेछन्।
यसरी आइरहेको छ कुरो हो, मैले थाहा पाइसकेँ त्यो
मैले के भन्नु पर्यो, हाम्रा विशेषज्ञहरूको अल्पज्ञानको पर्दाफास भएको जुन जसले लेख्नुभएको छ, जुन महानुभावले, यो चाहिँ नगरौँ, उनको चाहिँ अल्पज्ञानको पर्दाफास भएको।
नाम उल्लेख नगरौँ
जस्तो भनौँ उहाँ जस्तो यहाँ मन्त्रीले आएर भने अस्ति 28 तारिकमा एम्बेसीको डिप्लोमेटले भने यो आइपिएसको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भने त्यसको त हिजो खण्डन भएको छैन होइन।
छैन
र भनौँ न त्यसका 10-11 बुँदाहरू जो हानिकारक छन् त्यसको पनि खण्डन भएको छैन, मैले अघि चर्चा गरेँ।
हो।
यो दुईटा कारणले गर्दा आइपिएस चाहिँ अग्राह्य छ भनेको हो। यसलाई खण्डन नगरिकन एम्बेसीले 10 बुँदे जुन हिजो वक्तव्य परिपत्र जारी गरे, वक्तव्य निकाले, यो नेपाली जनतालाई गुमराह गर्ने कुरा हो।
तर मैले अरू देशको उदाहरण दिएँ नि तपाईँलाई, अरू देशमा पनि
यो त्यो अरू देशमा पनि होइन, जस्तो श्रीलङ्कामा पनि यो कुरा उठ्यो, अहिले उनीहरू अध्ययनमै छन् होइन। ए मैले अघि भने त्योभन्दा अगाडि 2004 सनमा यो एमसिसी गठन गरियो। त्यसरी अमेरिकाका धेरै एड एजेन्सीहरू छन्, जस्तो युएस एड लगायत अरू विभिन्न एड एजेन्सी छन्, सुन्नुहोस्, तिनीहरूलाई जस्तै यो एमसिसी भनेको चाहिँ पूर्वाधारमा सहयोग गर्ने, अरू चाहिँ सफ्टवेयरमा सहयोग गर्नेहरू थिए होइन, यो चाहिँ हार्डवेयरमा सहयोग गर्ने, पूर्वाधारमा सहयोग गर्ने यो 2004 मा बन्यो।
हो पूर्वाधारमा
त्यस बेला आइपिएस बनेको थिएन। यो 2017 सनपछि आइपिएसको भनौँ अमेरिकाले पेसिफिक नीतिलाई इन्डो पेसिफिक रणनीतिमा लगेर, पेसिफिक रणनीतिलाई इन्डो पेसिफिक रणनीतिमा लगेर यो भनौँ संस्थापन भनौँ यो भनौँ न औपचारिकता यसले लिएको 17 पछि हो होइन, जसको पहिलो रिपोर्ट चाहिँ अब यो अस्ति 2019 को जुन 1 मा इन्डो पेसिफिक रणनीति रिपोर्ट भनेर छापिएको छ। यो अमेरिकाको रक्षा मन्त्रालय अथवा रक्षा डिपार्टमेन्ट, डिफेन्स डिपार्टमेन्टले छापेको छ। भनेपछि सुरुमा चाहिँ यो आइपिएसको अङ्ग थिएन, सुरुमा थिएन होइन,
ए, त्यसकारण अरू देशहरूमा त्यो आपत्ति भएन।
त्यो एड एजेन्सी नै थियो। जसरी युएसएड छ नि त, युएसएडबाट पनि हामी लियौँ नि त होइन। अब तर युएसएडले हाम्रोमा त्यो पूर्वाधारमा लगानी गरेको एक दुईवटा सानातिना उदाहरण बाहेक अरू छैन।
तर कतिपय मान्छे, कतिपय राजनीतिज्ञहरू के भन्नुहुन्छ सुन्नु है, उहाँहरू के भन्नुहुन्छ भने यदि हामी कुनै बैङ्कमा लोन लिन्छौँ अथवा बैङ्कले हामीलाई समर्थन गर्छ, सपोर्ट गर्छ, लोन दिन्छ भने केही न केही शर्त त हुन्छ त्यहाँ, हुन्छ नि। अब तपाईँलाई त्यो शर्त मन पर्दैन भने नलिनु, शर्त मन पर्दैन भने यो शर्त मन पर्दैन यसलाई चाहिँ एकचोटि करेक्सन गरौँ भनेर भनौँ भन्ने ठाउँमा हामी चाहिँ एउटा कुनै देशमाथि कूटनीतिक मर्यादा नै बिर्सेर देशमाथि आक्रमण गर्नुभन्दा कम्तीमा हाम्रो देशको सरकारलाई झकझक्याउन यो बुँदा करेक्सन गर, सक्दैनौ, करेक्सन गर्न सक्दैनौ भने सहयोगै नल्याऊ भन्न सक्थ्यौँ। तर अमेरिकामाथि हामी यसरी उफ्रेर गाली गर्नुको कुनै तुक रहन्छ र?
होइन, एउटा उफ्रेर गाली गर्ने कुरा होइन, भने अमेरिकाले दिएको के कुरा लिने के कुरा नलिने भन्ने विषय मात्रै हो होइन।
यो प्रश्न पारिदिनुहोस्। हो, त्यो त सरकारको कुरो हो नि त।
अब मैले भन्छु सुरुमा हेर्नुहोस्, तपाईँ एउटा जुन भन्नुहुन्छ, सुरुमा MCC was establish as an aid agency of United States of America, जसरी युएसएड छ त्यस्तै थियो। 1917 पछि जब यो आइपिएस रणनीति बन्यो, 2017 पछि आइपिएस बन्यो, त्यसपछि मात्रै एमसिसीलाई 2017 पछि मात्रै एमसिसीलाई त्यो आइपिएसको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग बनाइयो।
2017 पछि त्यो तपाईँले बारम्बार प्रश्न पारिरहनु भएको छ।
तर अहिले पनि जस्तो भनौँ न, युएसएडलाई पनि एमसिसीको अभिन्न अङ्ग भनिएको छैन, अरू पनि उनीहरूका अरू एड एजेन्सीहरू इन्स्ट्रुमेन्टहरू छन्, सबैलाई त भनिएको छैन, यसलाई भनिएको छ। त्यस कारण यसलाई भनिएको हुनाले यो चाहिँ के भने, यो कस्तो भयो भने यसले चाहिँ यो एमसिसीले चाहिँ बिजुलीको नाङ्गो तार छोयो, त्यसलाई तपाईँले छोयो भने तपाईँलाई पनि बिजुली सर्ने भयो कुरो त्यो। यसले अमेरिकाको सामरिक फौजी सुरक्षा रणनीतिको अभिन्न अङ्ग भएर एमसिसी देखा पर्यो 2017 पछि। अनि त्यसलाई छोयो भने हामी त्यो अमेरिकाको फौजी रणनीतिसँग गाँसिने भयौँ, गाँसिने त्यो त्यसको भनौँ त्यसको
हामी पनि सहभागी भयौँ।
सहभागी भयौँ। जस्तो भनौँ न, अब जस्तो भनौँ मैले त्यस्तै भएकोले 4मा त्यस्तो ढङ्गले आयो, 17 पछि यो आइपिएसको अङ्ग हो सकिन्छ, एउटा म त्यसपछि पनि आउँछु।
अनि यसलाई करेक्सन गर्न सकिन्छ सकिँदैन मुनालजी?
अब यसरी गयो र 17 पोहोरको पुसमा हाम्रो परराष्ट्र मन्त्री जानुभयो ग्यावालीजी, त्यहाँ चाहिँ संयुक्त राज्य अमेरिकाको तर्फबाट स्टेट मिनिस्टर अथवा सचिवले चाहिँ मिस्टर पोम्पियोले चाहिँ Nepal should play the central role in the US Indo Pacific strategy भन्ने प्रस्ताव राखे। अब हाम्रो मन्त्रीले अस्वीकार गरेको थाहा पाइएन, तर सुन्नु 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 थाहा पाइएन।
थाहा पाइएन। तर उहाँले होइन है होइन, त्यो सैन्य सहयोग होइन, केही होइन भनेर आउनु,
अब अस्वीकार गरेको भए त्यस बेला हाम्रो इम्बेसीबाट निकालिएको भनौँ न भोलिपल्ट वार्तापछि निकालेको पत्रमा यो वक्तव्यमा त्यो हुन्थ्यो।
तर स्वीकार गरे पनि देखिएन नि फेरि,
सुन्नुहोस् न, संयुक्त राज्य अमेरिकाले निकालेकोमा यो सेन्ट्रल रोल नेपालले खेल्ने कुरा उल्लेख भएको चर्चा आयो होइन। अनि त्यसपछिदेखि अमेरिकाले हामी यो रणनीतिमा पसेका छैनौँ भन्दा भन्दै पनि उसले अस्तिको त्यो जुन स्ट्राटेजी रिपोर्टमा 2019 को जुन 1 तारिकमा डिफेन्स डिपार्टमेन्टले अमेरिकाकोले निकालेकोमा नेपाललाई आइपिएसको पार्टनर, स्ट्राटेजिक पार्टनर भनेको छ होइन, यो स्ट्राटेजीको पार्टनर भनेको छ। होइन भन्दा भन्दै पनि हो किन भनेको लाग्छ भने होला हाम्रो परराष्ट्र मन्त्री ग्यावालीजीले यसमा हामी संलग्न हुँदैनौँ, हामी यो गर्न सक्दैनौँ, हाम्रो परराष्ट्र नीति विपरीत छ, यसलाई हामी थेग्न सक्दैनौँ भनेर भन्नु भएन। सायद भन्नु भएन, भनेको भए त हाम्रो युएस इम्बेसी स्थित इम्बेसीले पत्र आफ्नो वक्तव्यमा निकालिहाल्थ्यो नि होइन, भन्नु भएन, उहाँ चुपै लाएर बस्नुभयो।
भन्नु भएन।
अब यो डिप्लोमेसीमा मौनम सम्मति लक्षणम भन्ने अर्थ लाग्छ होइन।
त्यस कारण नेपाल चाहिँ यो डिप्लोमेसीमा नेपालको विरोध छैन भनेर उनीहरूले लेखेका लेखै छन्।
सरकार समर्थनमै छ भन्ने कुरा तपाईँले भन्न खोज्नुभयो,
त्यो त्यस्तो भयो। त्यस कारण यो मौनम सम्मति लक्षणम आयो त्यहाँदेखि। र अब हाम्रो परराष्ट्र मन्त्रीले होइन भन्दा भन्दै पनि कसरी चाहिँ यो त्यो भनौँ न रिपोर्टमा यो त्यही हो, त्यहाँ मौन त्यहाँ उहाँले विरोध गर्नु भएन होइन, यसमा अस्वीकार गर्नु भएन, त्यस कारण मौन सम्मति भनेर आयो।
त्यो कसरी भयो त? म सोध्दैछु तपाईँले, सरकारको मौन समर्थन तर कस्तो देखिरहेछ भने नि मैले, तर कस्तो देखिरहेछ
अब त्यति भन्ने बित्तिकै आएपछि अब यहाँ अहिले पनि यो हिजोको वक्तव्यमा पनि के लेखाएको छ भने यो ग्रहण गर्नको निम्ति यो जुन एमसिसीको यो ग्रान्ट लिनको निम्ति नेपालले काहीँ पनि सही गर्नु पर्दैन, कुनै अर्को डकुमेन्टमा सही गर्नु पर्दैन अथवा आइपिएसमा सही गर्नु पर्दैन भने आइपिएसमा सही नगरिकन पनि हामी आइपिएसमा पस्ता रहेछौँ, हामीलाई हुलिँदो रहेछ।
हो भनेपछि किन गर्नु पर्यो?
यो त झन् खतरनाक कुरो भयो नि त। जस्तो भनौँ आइपिएस रणनीतिमा हाम्रो परराष्ट्र मन्त्रीले पनि यस नभने पनि मौन बसेको हुनाले बसे।
ओ
अब यो झन् लिइसकेपछि त यो त नेपालमा छ नि त, अब यो जग्गेमा बसेर सिन्दुर लगाएपछि पति पत्नी भए जस्तो हुन्न र, होइन? घरको सदस्यमा त एउटा अर्को घरकी छोरी त आउँछिन् नि त। त्यस्तै अब यो आइपिएसको अभिन्न अङ्ग बनेको एमसिसीबाट अब 500 मिलियन डलर नेपालले खाने हो भने, खर्च गर्ने हो भने यो त सिधै घुमाउरो पाराले त्यो आइपिएस रणनीतिमा छिरेको त भइहाल्यो नि।
आइपिएस छिराएको।
त्यस कारण यो झन् खतरनाक छ।
तर नि मैनालीजी, यो यसो हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने, जस्तो तपाईँहरू विरोध गरिरहनु भएको छ, काङ्ग्रेसहरू चाहिँ यो पास गर्नुपर्छ भनेर एक कदम अगाडि गइसके, सुन्नु है।
अब यसो होइन होइन
अनि आज मात्रै कमल थापाको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, एमसिसी जसरी नै पास गर्नुपर्छ। यो यसो हेर्दाखेरि के देखिन्छ भने कम्युनिस्ट लाइन, त्यो पनि अलिकति हार्ड लाइनर कम्युनिस्टहरू, तपाईँहरू जस्तो कम्युनिस्टहरू चाहिँ नि यसको एन्टीमा देखिनु भएको छ। हिजो बिआरआईको तपाईँहरू विरोधै गर्नु भएन, तर त्योभन्दा अलिक फरक किताका राजनीतिक दलहरू, फरक किताका राजनीतिज्ञहरू चाहिँ यसको पुरै समर्थनमा देखिनु भएको छ। यसको अर्थ चाहिँ यहाँ के चीन र अमेरिकाको लडाइँमा तपाईँहरू छिर्न खोज्नु भयो कि के हो यो?
म बताउँला। होइन हामी यो पहिलो कुरा के हो भने हामीले यो नेकपा मालेको अथवा सिपी मैनालीको अथवा अरू कतिपय तपाईँले कडा कम्युनिस्ट भन्नुभयो तिनीहरूको रुचिको कुरा होइन। हाम्रो संविधानले नै स्वीकार गरेको हो, जो काङ्ग्रेसले पनि, राप्रपाले पनि, डबल नेकपाले पनि, मालेले पनि स्वीकार गरेको कुरा नेपालको परराष्ट्र नीतिको जग भनेको असंलग्नता हो।
त्यो त सबैले स्वीकार्य कुरा हो।
अनि अब एउटा यो असंलग्नता हुँदा हुँदै तपाईँलाई म फेरि भन्छु, अब यी जो जो तिसमार खाँ भएर उठेका छन्, निक्लेका छन्, जम्मै थोक जान्ने भनेर, यो युएस गभर्मेन्ट र युएस गभर्मेन्टका मन्त्रीहरू र युएस गभर्मेन्टको नेपालमा बोनाफाइड एजेन्सी, उनीहरूको यहाँको इम्बेसीका जिम्मेवार डिप्लोमेटले समेत भनेका छन् कि यो आइपिएसको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग एमसिसी हो। र एमसिसी आइपिएस भनेको अमेरिकाको आर्थिक पोलिसी होइन, बिआरआई जस्तो होइन। आर्थिक यो इन्डो पेसिफिक रणनीतिको प्रमुख कुरा भनेको अमेरिकाको सुरक्षा नीति हो, सुरक्षा रणनीति हो। आफ्ना प्रतिद्वन्द्वीलाई कसरी थला बसाउन सकिन्छ, कसरी अङ्गभङ्ग पार्न सकिन्छ।
भनेपछि चीनमाथिको उसको चाहिने गिद्धे नजर नेपालमा बसेर प्रहार गर्नलाई गरेको हो भन्ने तपाईँको सङ्केत हो।
अनि उनको जस्तो अहिले दुनियाँमा यो सबैलाई थाहा छ, चिनले पनि भनेको भनाइ छ कि अब संयुक्त राज्य अमेरिका अब हामीलाई चाहिँ हाम्रो विकास रोक्ने, हामीलाई तोडफोड गर्ने, अब विभिन्न ठाउँमा विखण्डनकारी आन्दोलन हङकङमा होस् या तिब्बतमा होस् या सिन्चिङ उइगुरमा होस्, सिन्च्याङमा होस्, ताइवानमा होस्, होइन एउटा यसो म तपाईँलाई बताउँछु नि एउटा कुरा के भने यो अन्तर्राष्ट्रिय रूपमा पनि अन्यायी कुरा हो नि।
अनि तपाईँहरू चीनको रक्षा कवच बने जस्तो देखियो के?
जस्तो ठिक छ, एउटा म भन्छु, नेकपा माले सिपी मैनालीले पनि भन्छ, चीन र अमेरिकाको बिचमा आर्थिक प्रतिस्पर्धा होस्, राजनीतिक प्रतिस्पर्धा होस् आफ्नो ढङ्गले, तर अब अन्तर्राष्ट्रिय रुलहरू छन् नि, अर्काको आन्तरिक मामलामा किन हस्तक्षेप गर्छ? तिब्बत चिनको हो भनेर मान्ने आफू, ताइवान चिनको हो भन्ने आफू, होइन, अब हङकङ चाहिँ चिनको हो भनेर स्वीकार गर्ने आफू, होइन, अब सिन्च्याङ चिनको प्रदेश हो भन्ने, अनि त्यहाँका विखण्डनकारीलाई विभिन्न ढङ्गले उचाल्ने के यो अन्तर्राष्ट्रिय नियमले दिन्छ उनीहरूलाई? होइन, यो अन्तर्राष्ट्रिय नीति नियम विपरीत कुरा भयो।
न्यायोचित भएन भन्ने तपाईँहरूको प्रश्न।
त्यही कारण हामी अन्तर्राष्ट्रिय नीति नियम अन्तर्गत हेर्दा हाम्रो एउटा छिमेकीलाई यस प्रकारले अङ्गभङ्ग पार्न, अर्को हाम्रो एउटा द्वन्द्व सम्बन्ध भएको, हाम्रोसँग मित्रता पनि भएको संयुक्त राज्यले जो गरेछ, हामीले त साँचो कुरो बोल्नु पर्यो नि त।
अब नि मैनालीजी,
हामी त होइन बुद्धका देशका मान्छेहरू हौँ, हामीले साँचो बोल्नु पर्यो नि। हाम्रो भनाइ पनि छ, सत्यम बुर्यात प्रियम बुर्यात, हामीले बडो प्रियतापूर्वक भनेको छौँ।
अब म तपाईँले आफ्नो कुरा प्रश्न भन्नुभयो।
संयुक्त राज्य अमेरिकाले यो अब अलिकति म भन्छु, संयुक्त राज्य अमेरिकाको फौजी रणनीतिको अभिन्न अङ्ग भएको एमसिसीलाई हामीले ग्रहण गर्न मिल्दैन। हाम्रो तटस्थ असंलग्न नीतिले हाम्रो आकारले अब अर्को ठिक छ,
तर सरकार किन पारित गर्न लागिरहेको छ त? तपाईँकै हिजोको सहकर्मी केपी ओलीको नेतृत्वमा सरकार छ, उहाँ चाहिँ पारित गर्ने तयारीमा, अन्तिम तयारीमा हुनुहुन्छ।
म भन्छु, ठिक छ, म यो पढ्नुला। अब दोस्रो कुरा, अब अघि तपाईँले पनि भन्नुभयो होइन, जस्तो के गर्ने त, जस्तो यदि संयुक्त राज्य अमेरिकाले एकदम व्हाइट पेपर जारी गरेर भनोस्, एमसिसी अथवा एमसिसी अन्तर्गत आयो नेपालमा दिएको ग्रान्ट चाहिँ इन्डो पेसिफिक रणनीतिसँग कुनै पनि हिसाबले सरोकार राख्दैन, यो भयो भने यो चाहिँ उसको व्हाइट पेपरमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो, औपचारिक ढङ्गले आउनु पर्यो, ठिक छ।
यो तपाईँले यो ब्ल्याक एन्ड व्हाइटमा चाहियो तपाईँहरूले, त्यसपछि तपाईँहरूलाई मान्ने छ।
होइन, त्यो एउटा पहिलो कुरा एउटा होइन, एउटा के भने यो जस्तो पनि युएसएडबाट ल्याएको कुरा कसैले आलोचना गरे पनि निषेध त गरेको थिएन नि हामीले होइन।
छैन छैन,
त्यस्तै यसमा आएका पनि कतिपय यो यहाँ आउनुपर्ने यहाँ भयो यस्तो भयो भन्ने आलोचना त होलान्, तर निषेधै गरेको त थिएन। त्यति सबभन्दा पहिले उनीहरूले फौजी एक्टिभिटी गरेका छैनौँ एमसिसीबाट भन्ने यो जाली खण्डन हो क्या। यस्तो त हामीले आरोप लगाएकै होइन नि त। हाम्रो आरोप त के हो भने तिमीले संयुक्त राज्य अमेरिकाका नेताहरूले एमसिसीलाई इन्डो पेसिफिक फौजी रणनीतिको सामरिक रणनीतिको अभिन्न अङ्ग बनाएकोले हाम्रो संविधानले दिएको हाम्रो विदेश नीतिको पहिलो जगमा प्रहार गर्छ, त्यसलाई ग्रहण गर्दा अनि त्यसभित्रका 10-12वटा गलत कुराहरूले हाम्रो स्वतन्त्र सार्वभौमिकतालाई खण्डित गर्छ भनेर हामीले अस्वीकार गरेको। त्यही कारण पहिलो कुरा उनीहरूले को जुन खण्डन छ, यो खण्डन हामीले नभनेको नलगाएको आरोपको खण्डन हो।
चित्त बुद्धो छैन,
होइन होइन, यो नलगाएको आरोप हो। हाम्रो आरोप त के हो भने नि, उनीहरूको भनाइअनुसार यो इन्डो पेसिफिक फौजी सामरिक रणनीतिको अभिन्न अङ्ग बनेको एमसिसीलाई ग्रहण गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
त्यो कुरा प्रष्ट भयो।
त्यस कुरालाई उनीहरूले केही खण्डन गरेका छैन। यो अहिले बरु अस्ति होइन, मेरो यस्तो 28 तारिकमा अमेरिकी मेसीले नि भनेको आइपिएसको अभिन्न अङ्ग हो भनेर, त्यो अभिन्न अङ्ग होइन भनेर हिजोको पेपरमा त आएन नि त।
बुझी बुझी खण्डन गरेनन् भन्ने तपाईँको कुरा हो।
10 बुँदेमा त फौजी कार्य क्रियाकलाप गरेको छैन भने, फौजी एक्टिभिटी होइन भने त्यो त आरोपै लगाएको होइन हामीले त्यसरी। एउटा कुरा। दोस्रो कुरा त्यो 10 बुँदेका कुराहरू होइन, किन यदि संयुक्त राज्य अमेरिकाले यदि उनीहरूलाई यो ग्रान्ट नेपालले लियोस् भन्ने लाग्छ भने हाम्रो संविधान र कानुन अनुसार नै हामीले लिन सक्छौँ भनेर उनीहरूले बुझ्नुपर्छ कि संयुक्त राज्य अमेरिकाले पनि बुझ्नुपर्छ, नेपाल पनि एउटा स्वतन्त्र देश हो, यसले पनि सुन्नुहोस् न, यसले यसको पनि राज्य छ, यसको पनि सरकार छ, यसको पनि संविधान छ, यसका पनि कानुनहरू छन्, सार्वभौम मुलुक हो, त्यस कारण यसको संविधान र कानुन मुताबिक नै हुन्छ है भन्ने कुरा बुझ्नुपर्छ।
अब तपाईँले अन्तिममा के भनिदिनु भने यो एउटा सार्वभौम मुलुक हो,
र पहिलो नम्बर उनीहरूले यो चाहिँ नेपाल चाहिँ असंलग्न सुन्नुहोस् यो भन्दैन सुन्नु, यो
तर तपाईँहरूले कुरै बुझ्नु भएन भन्ने आरोप छ क्या। यो एमसिसीको बारेमा बुझ्दै बुझेनन् यी सीपी मैनालीहरू भन्ने मान्छे पनि छन्।
यिनीहरू चाहिँ के भन्ने तिसमार खाँहरू हुन् होइन, तिनीहरूले यो भइरहेको कुरालाई पनि अस्वीकार गर्नेहरू
यिनीहरू समृद्धिको यात्रामा बाधक बने, नेपाल समृद्धि हुन्थ्यो, देशको विकास हुन्थ्यो, यिनीहरू विकास रोक्न चाहन्छन्, जनविरोधी हुन् भन्छन् तपाईँहरूले।
विकासको नाउँमा विदेशी शक्तिको खेल मैदान बनाउने देशलाई, उनीहरूको सामरिक रणनीतिको खेल मैदान बनाउने नेपाललाई ती जो विकास गर्ने भन्ने हुन्छन्, जो हामी द्वन्द्वमा फस्छौँ भने, म अहिले पछि अझै पनि भन्ने छु, द्वन्द्वमा फस्यौँ भने जो जो मान्छेहरू अहिले यो 55 अरब भनौँ न अब मोटामोटी उ गर्दाखेरि त्यो आउँदा ए बाबा त्यो 55 अरब अस्ति चिनको राष्ट्रपति आउँदा त 55 अरब चाहिँ अनुदान घोषणा गरेर गएको हुने तर चिनले अनुदान गर्दा यस्तो पनि हविगत गरेर त्यो अनुदान गर्दा तिमीले असमान सन्धि गर्ने अनि असमान सन्धि त्यसलाई चाहिँ एउटा आफ्नो डिफेन्स रणनीतिसँग गाँच्ने अनि त्यसलाई संसदले पारित गरेर अपनाऊ भनेर उनीहरूले यस्तो खेल गरेका छन् र उनीहरूले अब त्यस कारण यो एउटा आउनु त्यो मैले त्यस कारण पहिलो कुरा यदि अमेरिकाले यो ग्रान्ट नेपालले लियोस् भन्ने उसको सदाशय छ, उसको त्यहाँभित्र अरू कुनै अन्यथा कुनै उद्देश्य छैन भने उसले सबभन्दा पहिले भन्नु पर्यो यो एमसिसी अथवा ल एमसिपी उसको अन्त जाने एनसिसीको प्रोग्राम जे होला उसले समग्र एमसिसीलाई उसले आइपिएसको अङ्ग भन्न सक्दैन भने पनि उल्लेख पर्नु नेपालमा यो एमसिसी मार्फत यो डेटमा आएको जुन अनुदान छ यसको आइपिएससँग कुनै सरोकार, आइपिएसै भन्नु फौजी क्रियाकलाप भनेर पुग्दैन, आइपिएससँग यसको कुनै सरोकार छैन, त्यो व्हाइट पेपरमा आउनु पर्यो एक।
यो पनि त अनुदान हो नि, ऋण त होइन नि। तर मैले अघि पनि भने नि, तपाईँकै सहकर्मी केपी ओली किन लागेछन् त यसरी? संलग्नता छैन, त्यो भन्नु पर्यो।
दोस्रो कुरा के भने मैले जुन औँल्याएँ, अरू विशेषज्ञले पनि औँल्याएका छन्, यो जुन आइसिसी कम्प्याक्ट एमसिसी कम्प्याक्टमा जे जति नेपालको स्वतन्त्रता सार्वभौमिकता सत्तालाई खण्डित गर्ने 10-12वटा कुरा छन् ती कुराहरू हट्नु पर्यो। दुई होइन।
अब यस्तो स्थितिमा यी दुईटा कुरा हटेको स्थितिमा र यो जसरी एउटा युएस एड एजेन्सीले हैन, युएस एडले दिएको सहयोग जस्तो गरेर हैन, यसमा सुरक्षा रणनीतिबाट अलग र असमानताबाट अलग, असमानता नभएको आर्थिक सहयोग भएको र उसले ज्ञान दिएको हुनाले ठिक छ।
आर्थिक सहयोग मात्रै हुनु पर्यो,
म एउटा कुरा भन्छु, उसले यो सदुपयोग होस्, भ्रष्टाचार नहोस् भनेर चासो राख्ने कुरामा मेरो स्वागत छ, आपत्ति होइन, स्वागत छ होइन। तर त्यसमा 10-12 वटा चाहिँ असमान बुँदाहरू अघि मैले चर्चा गरिसकेँ, त्यसलाई राखेर अनि यसलाई आइपिएसको अङ्गमा भनेर नेपालको परराष्ट्र नीतिलाई खण्डित गरेर नेपाललाई उपनिवेश, अर्ध उपनिवेश बनाउने ढङ्गले जुन ढङ्गले एमसिसीलाई यहाँ थुपर्न खोजिएको छ, यो गलत हो।
त्यो ढङ्गले स्वीकार्य छैन,
अब गरेर यदि यो दुइटै कुरा, यो एमसिसीको प्रोजेक्ट आइपिएससँग इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सरोकार छैन र यो ग्रहण गरे बापत आइपिएससँग सरोकार भएको मानिने छैन भन्ने उसको औपचारिक कुरा आउँछ र ती 10-12 वटा कुराहरू सचिन्छन् भने नेपालको सरकारले यसलाई लागू गर्न सक्छ।
स्वीकार्य छ,
जुन डिजाइन यो वर्तमान एमसिसी प्याक्टमा छ हैन, यो स्वीकार्य छैन।
त्यो तपाईँहरूलाई स्वीकार्य छैन।
अब यस्तो हुँदाहुँदै पनि मेरै साथी भएको केपी ओलीले किन गरे भन्ने तपाईँलाई बडो खुल्दिलो लागेको होला।
हो त्यो एउटा
यी केपी ओलीको कुरा छोडिदिनुहोस्, यिनी देशभक्त होइनन्, यी छिर्के मिर्के मान्छे हुन्। गएको 53 साल 54 सालतिर यिनले नै हो यो महाकाली सन्धि, यो चाहिँ हामी सबैले भनिरहेका थियौँ कि यो महाकाली सन्धिमा धेरै असमान धारा छन्, यो राष्ट्र हित विपरीत छ, यो साँच्चै भन्ने हो भने राष्ट्रघाती छ, यसलाई पास गर्नुहुन्न जस्तो कि त्यहाँ धेरै नभन्दा त्यस बेला ती शारदा नहरमा प्रयोग भएको नेपाली माटोको फिर्ता पाएको छैन, दिन्छु भनेको भए टनकपुरमा सल्लाह नगरी गरेको र त्यहाँ नेपालको भूमि प्रयोग भएको छ त्यसको फिर्ता गर्ने कुरा छैन, पानी 50-50 गर्ने कुरा उसले मानेन, जबकि यो उसले भनौँ न सुगौली सन्धिले महाकाली पश्चिमको भागमा नेपालको दाबी हुने छैन भनेपछि सिङ्गो महाकाली हाम्रो हुनुपर्ने हो होइन।
महाकाली सन्धि अहिले पनि संयोगले फेरि शेरबहादुर र केपी ओली छन्,
त्यसमा पनि ल आधा आधा गरौँ भन्दा पनि उपभोग्य उपभोगको चाहिँ भारतको हो, अरू बाँकी मात्रै बाँड्ने भने 23% मात्रै पानी पाउने कुरा छ।
त्यो पनि भएको छैन।
हामीले भन्यो तिमीले हामीले हाम्रो भागको पानी प्रयोग नगरिन्जेल तिमीले नि प्रयोग गर, तर त्यस बापत तिमीले रोयल्टी देऊ। धेरै पनि नगर्दा अब जुन पछि जुन एउटा हाइड्रो प्रोजेक्ट बनाउँछौँ त्यसमा सबै तिमीले लगानी गरेर 50% चाहिँ रोयल्टी बापत हामीलाई हाम्रो नाममा लेखिदेऊ।
भनेपछि राष्ट्रघाती पनि यिनीहरूले गरे,
यो पनि भयो। अनि त्यस बेला पनि महाकाली सन्धि भनेको काली नदी चाहिँ नेपालको अधिकांश ठाउँमा नेपाल भारतको सिमाना नदी भएको छ भन्ने झुटो कुरा ल्याएर अब वास्तवमा लिम्पिया धुरादेखि आएको काली नदीलाई काली नदी नमानिकन लिपुलेकबाट आएको लिपु खोलालाई चाहिँ नक्कली काली बनाएर त्यसको पनि पूर्वमा रहेको काला पानीलाई आफ्नो पार्ने उद्देश्यले आएको थियो।
काल्पनिक पोखरी बनाएर हो त्यस्तै हो यो भन्न खोज्नु
हो यस्ता 5, 4, 5, 5वटा यी राष्ट्रघाती कुरा छन्। अरू डिपिआर पनि बनेको छैन। यी सबै कुरा गरेपछि अब यदि नेपालको हितमा हुन्छ भने महाकाली सन्धिमा समर्थन गरौँ, होइन भने नगरौँ भन्दा यिनै केपी हुन्, यसलाई गर्नुपर्छ, यसलाई सही गऱ्यौँ भने चाँडै बन्छ, वर्षेनी 1 खरब 20 अरब पैसा पाइन्छ, यति धेरै बिजुली हुन्छ, इन्डियाले लगेन भने चिनमा सेटेलाइटबाट लगिन्छ भनेर एकदम झुटा झुटा हावादारी कुरा गर्ने, अब भारतबाट आएको पैसाको खेलबाड गरेर कार्यकर्ताहरूलाई नेताहरूलाई झुक्क्याउने र एकजनाको प्रोक्सी मत दिनेहरूको भोटले गर्दा त्यसलाई साथ दिने काङ्ग्रेस र राप्रपाको सरकार थियो, उनीहरूले नि यो राष्ट्रघाती कुरालाई वकालत गरिरहेका थिए। अनि त्यसलाई पास गराउने केपी ओली, अनि अहिले किन गर्दैन? अहिले त्यस बेला किन केपी ओलीले गर्यो भने यसो गर्यो भने भारतले सरकारमा जान मद्दत गर्छ भन्ने यो भनौँ न अहिले विदेश परस्त र भ्रमपूर्ण कुरा होइन, उनीहरूको दलाल र सेवक नमानिकन त्यो हुँदैन र त्यस्तो हुनको निम्ति त्यस बेला गरे। अब अहिले के गर्दैछन् भने अहिले यहाँ यो स्थितिमा अब यो पश्चिमाहरू संयुक्त राज्य अमेरिका र उसका एलाइजहरूलाई खुसी पारेर अब 5 वर्षभरि आफ्नो सरकार चलाउने अकण्टक राज्य गर्ने उद्देश्यले यति मैले यति भने
भनेपछि विषय फरक, स्थिति एउटै,
त यो अहिले चाहिँ पुगिसकेको पाइसकेको सत्तालाई टिकाउनको निम्ति, हिजो सत्तामा पुग्नको निम्ति महाकालीमा राष्ट्रघात गरे केपी ओलीले, आज पुगिसकेको कुरालाई जोगाउनको निम्ति गर्दैछन्।
जोगाउनु पनि
त्यही कारण अब काङ्ग्रेसको त के कुरा गरौँ, अरू अरू जस्तो विभिन्न शक्ति उनीहरूको सायद होइन, अब संयुक्त राज्य अमेरिकाले यहाँ उनीहरूले राष्ट्रको हितलाई, संविधान, नेपालको संविधानलाई, नेपालको संवेदनशील जियोपोलिटिक्सलाई हेर्नुभन्दा उनीहरू बढी वैचारिक भयो होलान् होइन। संयुक्त राज्य अमेरिका एउटा पुँजीवादी मुलुक भएकोले, पुँजीवादी भएकोले त हाम्रै मावली हो भन्ने जस्तो ठानेर उनीहरूले प्रकाश चन्द्र लोहनी हुन् या नेपाली काङ्ग्रेस हुन्, कमल थापा हुन्, यिनीहरू सबै पुँजीवादी चिन्तकहरू, राजनीतिक कर्मीहरू हुन्।
कमल थापा
ठिक छ, म कम्युनिस्ट होला, पुँजीवादी होला, अहिले यहाँ त्यो विचारले सुन्दा नेपालको राष्ट्रको हिसाबले त्यस कारण
मैदानजी, तपाईँसँग मलाई धेरै अझै छलफल गर्ने रहर थियो, बल्ल कुरा खुल्दै थिए।
उनीहरूले मैले राष्ट्र उनीहरूले यो ल्याउनुपर्छ भन्ने कुरा उनीहरूको नेपाली भएर नेपालको राष्ट्रको हिताहितलाई हेरेर होइन, उनीहरूले पुँजीवादी भएर पुँजीवादी मुलुकले दिएकोलाई गमलङ्गै खानुपर्छ भनेर भनेका हुन्।
हस्,
यसमा राष्ट्रको हित छैन।
म अर्को समय ल्याएर आउनेछु तपाईँसँग। आज समयले नेटो काट्यो, तर तपाईँसँगका कुरा कहिले सकिन्थ्यो थाहै छैन, बल्ल खोल्दै थियो पेटारो। फेरि समय मिल्यो भने अर्को पटक भेट होला।
बहुत बहुत धन्यवाद।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस्।